Remember therefore how thou hast received and heard and hold fast and repent. त्यो सकेर चाहिँ अब हामी हेर्नेछौँ, if therefore thou shalt not watch भनेको यहाँनिर, if therefore thou shalt not watch, I will come on thee, म तिमीहरूमा आउनेछु as a thief, के हो, चोर झैँ भनेछ। And thou shalt not know, अनि तिमीले जान्ने छैन, what hour I will come upon thee, म कुन चाहिँ समयमा तिमीहरू माझमा आउँछु तिमीहरूले थाहा हुने छैन, किनभने म चोर जस्तै आउनेछु। ओके, यहाँ हामी हेर्नेछौँ, यहाँ के भनेछ, if therefore thou shalt not watch, I will come on thee as a thief, and thou shalt not know what hour I will come upon thee. यसकारण यदि तिमी जागो रहेनौ भने त म चोर झैँ तिमी कहाँ आउनेछु र कुन घडी म तिमी कहाँ आउनेछु सो तिमीले कुनै रीतिले जान्ने छैनौ। यहाँको सार्डिसको मण्डलीलाई भन्दै हुनुहुन्छ परमेश्वरको दूत ल्याएर। ख्रिस्टले इन्सपायर्ड भएर यहाँको के भन्छ, जोनलाई पत्र लेखिरहेको छ सार्डिसको मण्डलीको बारेमा। अनि यहाँको मण्डलीलाई यो लेख भनेर लेख्दै हुनुहुन्छ। अनि यहाँको मण्डली डेड थियो, यहाँको मण्डली के छ, सुतिरहेको छ। अनि यहाँको मण्डलीलाई जाग्नको लागि भन्दैछ, if therefore thou shalt not watch, यदि तिमीहरू जागो रहेनौ भने म चोर झैँ आउँदैछु, म कहिले आउँछु तिमीलाई थाहा हुने छैन भन्नु भएको छ। र अब हामी हेर्नेछौँ the Greek word for watch, हैन, वाचको अर्थ चाहिँ के हो, जागो रहको चाहिँ अर्थ चाहिँ जब ग्रिक टेक्स्टमा हामी हेर्छौँ भने जीके किनभने न्यू टेस्टामेन्ट ग्रिक ल्याङ्ग्वेजमा लेखेको हो बाइबल। अनि न्यू टेस्टामेन्ट जबसम्म हामी ग्रिक एक्सर्साइज गर्दैनौँ, जब ग्रिकमा हामी एक्ज्याक्टली बाइबल हेर्दैनौँ, नत्र भने हामी रङ डक्ट्रिनमा फसिरहेका हुन्छौँ, राइट, रङ शिक्षामा फसिरहेका हुन्छौँ। अनि जत्तिकै फेथफुल भए पनि रङ डक्ट्रिनमा पसेर जाने त नर्कै नै हो। त फेथफुलनेस पनि के हुन्छ, राइट जग्गामा हुनुहुन्छ पर्छ, राइट। चोरहरू पनि फेथफुल हुन्छ तर रङ प्लेसमा गएर जेलमै जाने हो। फेथफुलनेस भनेर एउटै मात्रै होइन, तर ठाउँ डिफरेन्ट हुनु जरुरी छ। त्यही भएर चाहिँ जब हामी बाइबललाई सही शिक्षामा जानु छ भने, सही बाटोमा जानु छ भने ग्रिक वर्ड जान जरुरी छ। त्यही भएर चाहिँ ग्रिक वर्डमा बाइबल टिचिङ नगर्दाखेरि धेरैवटा रङ डक्ट्रिनहरू होल्ड गरिरहेका छन्। त्यो होल्ड गरिरहेछ, अल्टिमेटली के हुन्छ भन्दाखेरि चाहिँ शैतानलाई प्रेज गरिरहेको हुन्छन् चर्चभित्र। त्यही भएर जतिकै हामी फेथफुल आज क्रिस्चियन भए पनि तर हाम्रो शिक्षा गलत छ, आउट अफ स्क्रिप्चर छ भने हामी ultimately we are praising the Satan, शैतानलाई प्रेजिङ गर्छ। त्यही भएर चाहिँ ग्रिक वर्डमा जब वाचको अर्थ छ ग्रिगोरियो, ग्रिगोरियो वाच भनेको जागो भनेको चाहिँ ग्रिकमा के छ, ग्रिगोरियो। ग्रिगोरियोको अर्थ चाहिँ के हो भन्दाखेरि it comes from the root इगोइरो, इगोइरोबाट आएको शब्द हो। इगोइरो वर्ड शब्दबाट आएको। अनि इगोइरोको अर्थ चाहिँ के हो, टु एवाकन, जागो रहनु भनेको, जाग्नु भनेको, टु राइज फ्रम स्लिप, सुतेकोबाट उठ्नु भनेको। ओके, इगोइरो सुतेकोबाट उठ्नु, सुतेकोबाट उठ्नु नसकेर सेवामा आएको त, राइट? सुतेकोबाट उठ्नु भने इगोइरो वर्डबाट आएको ग्रिगोरियो। ओके, अनि यहाँनिर छ ग्रिगोरियो। त्यसै कारण thus literally Gregorio means to stay awake, जागो रहनु। यहाँ कतिजना जागो रहेको छैन? ओके, अनि टु एवक, स्टे एवक, जागो रहनु भनेको टु किप वाच, कन्टिन्युली जागो रही हेरिरहनु, विचार गर्नु, टु बी भिजिलेन्ट, सावधान रहनु भनेको। भन्नुको मतलब ग्रिगोरियो भने सावधान रहनु, एनी टाइम सावधान रहनु, सुत्नु होइन चर्चमा आएर, राइट, बात मार्नु होइन चर्चमा आएर, तर के हो, सावधान भएर परमेश्वरलाई सुन्नु, परमेश्वर वचन सुन्नु हो। अनि ग्रिगोरियोको वाच गर्दा के हो, सावधान रहनु हो। भन्नुको मतलब यदि तिमीहरू सावधान रहेनौ भने, यदि तिमीहरू असल प्रकारले सावधान रहेनौ भने म चोर जस्तै आउनेछु, right? I will come on thee, तिमीहरूको बिच म आउने, तिमीहरू कहाँ म आउनेछु एज अ थिफ, चोर जस्तै आउनेछु। सावधान रहेन भने के हुन्छ? प्रब्लम हुन्छ। हामी यहाँ को स्वर्ग जाने भन्दाखेरि कोही पनि नर्क जाने भन्दा सावधान नहुनेले उठाउँछ हात, राइट? नर्क जाने को को चुरुक उठाइदिन्छ, किन सावधान छैन, के भन्दैछ भने हात उठाए मात्रै सुनेको हुन्छ। त्यही भएर चाहिँ सावधान चाहिँ मोस्ट इम्पोर्टेन्ट। त्यसरी नै अचानक आउँदाखेरि रङ प्रकारले हामीले एक्सेप्ट गरेका हुन्छौँ। Okay, the I will come on thee. अब I will come, ग्रिगोरियो भनेको चाहिँ के हो? जागो रहनु, सावधान रहनु। यदि सावधान रहेनौ भने I will come भनेको छ। I will come, okay, I will come like ग्रिकमा हेक्सो भन्छ। ओके, हेक्सो, I will come like हेक्सो। यो चाहिँ फ्युचर एक्टिभ हो, फ्युचर एक्टिभ टेन्स। यो एक्टिभ, यो के हो? फ्युचरको बारेमा। I will come एउटा फ्युचर हो। ओके, हेक्सो भने ग्रिक वर्डमा हेक्सोबाट आएको, it is the future active form of the verb. यो भर्ब क्रियाको एउटा के हो? एक्टिभ हो। यो चाहिँ प्यासिभ होइन, एक्टिभ। ओके, सक्रिय भन्छ नेपालीमा। ओके, यो फर्म हो। यो चाहिँ ग्रिक वर्ड हिक्को वर्डबाट आएको। हिक्को चाहिँ के हो? हिक्को टु have arrive, already आइसक्नु, पर्फेक्टमा आउँछ भने यो चाहिँ फ्युचरमा आउँछ। ओके, हेक्सो। The primary meaning of हेक्सो are, त यसको लिटरल मिनिङ हेक्सोको माने चाहिँ I will come, I will arrive, म आउँछु, म आइपुग्नेछु, right? I will arrive, I am appear suddenly, म अचानक देखा पर्नेछु भन्नु खोजेको। Okay, I will show up unexpectedly, म अचानक देखा पर्नेछु भन्नु खोजेको, राइट? I will come भनेको चाहिँ के हो? म अचानक देखा पर्नेछु, म आउँदैछु, म आइरहे, अब म अचानक देखा पर्नेछु तिमीहरूको बिचमा। त्यही भएर चाहिँ तिमीहरूलाई पत्तै हुँदैन, पत्तै हुँदैन। त्यही भएर चाहिँ सावधान रह भनेछ। Okay, this verb often conveys the sudden. यो भर्ब, यो क्रियाले चाहिँ पटक पटक के चाहिँ मेसेज बोक्छ भन्दाखेरि चाहिँ सडन, इमिनेन्ट, अनएक्सपेक्टेड एराइभल, अचानक आउनु, के भयो कुनै सोच खबर नगरिकन अचानक देखा पर्नु कुराहरू चाहिँ यो एक्सोले चाहिँ मेसेज कन्भे गर्छ, बोक्छ। त्यही भएर चाहिँ rather than long distance journey or future travel भने मतलब भविष्यको सेकेन्ड कमिङमा आउँछु, लामो डिस्टेन्सको लागि चाहिँ होइन, तर के छ, अचानक म देखा पर्छु। अब म आउँदैछु, अब कहिले आउँछ आउँछ ढुक्कै बस्ने होइन, तर यसले चाहिँ के बोक्छ यसको मेसेज भन्दाखेरि चाहिँ अचानक पनि आउन सक्छ, अब भोलि पनि आउँछ, भरे पनि आउँछ, डर छ नि। त्यही भएर चाहिँ सावधान रहनुपर्छ। In this context it refers to Christ sudden visitation. भन्नुको मतलब ख्रिस्टको अचानक भिजिटेसन गर्छ, अचानक परमेश्वर यीशु ख्रिस्ट त्यहाँ आउनुहुन्छ, भिजिट गर्न आउनुहुन्छ। It refers to Christ sudden visitation, not to the second coming. यीशु ख्रिस्टले म सेकेन्ड कमिङ, उहाँ दोस्रोचोटि हामीलाई लिनको निम्ति आउँछु भनेको होइन, यो चाहिँ म आउँदैछु भनेको चाहिँ, तर अचानक उहाँको भिजिटेसनको लागि चाहिँ बताएको हामी पढ्दछौँ। Not a future को बारेमा, but immediate and unexpected intervention, right? उहाँ चाहिँ अचानक देखा पर्नुहुनेछ चर्चमा। अब म आउँछु, पछि आउँछ होला भन्ने खालके चाहिँ बताउँदैन यसले चाहिँ, मेबी I will come भनेपछि चाहिँ अब आउँछ कि आउँदैन। तर के छ, म अचानक आउँछु भनेको चाहिँ एक्सो, सडनली म आउँछु, तँलाई थाहा हुँदैन, त्यो चाहिँ डरसरी हुन्छ, राइट? त्यही भएर चाहिँ सावधान रहनु। ओके, अब हामी हेर्नेछौँ अर्को थिप्स। ओके, थिप्सलाई त्यहाँदेखि चाहिँ हामी यसलाई मजाले स्मुथ इन्टरप्रिटेसन गर्नेछौँ। ओके, यो I will come भनेको चाहिँ अचानक देखा पर्नु, अचानक ख्रिस्टको भिजिटेसन गर्नु, देखा पर्नु। ओके, अनएक्सपेक्टेडली, नसोचेको बेलामा अचानक आउनु। अनि थिप्सको बारेमा हामी हेर्नेछौँ। थिप्स, थिप्स भने चोर, चोर चाहिँ THIEF नै, ठिक ठिकै। थिप्स भनेको चाहिँ ग्रिकमा चाहिँ क्लिप्टिस भन्छ। Kleptes, which refers to someone who steals secretly, हैन? अनि अनएक्सपेक्टेडली, विदाउट वार्निङ, कुनै समाचार नदिकन अचानक चाल नपाई कुनै एनाउन्समेन्ट नगरिकन चाहिँ चोर्नुलाई भन्छ। त्यो भन्छ क्लिप्टसको अर्थ चाहिँ हो चोर्नु चाहिँ अचानक, सिक्रेटली, कसैलाई पनि थाहा हुँदैन भन्नु खोजेको हो क्या, चोर अरे।
अनि अब चाहिँ हामी हेर्नेछौँ किन चाहिँ जोनले, why did John use the phrase like a thief? अरूसँग पनि जोड्नु सक्नुहुन्थ्यो, तर चोरसँग इक्जाम्पल दिनुभएको छ। भन्ने मतलब चोर पनि राम्रै रहेछ भनेर यीशुले त युज गर्नुभएको थियो भनेर चोर्नु जानेछ होइन। के कारणले युज गर्दैछ, राइट? चोर बाइबलमा लेखेको छ होइन, बाइबलले चोर जस्तो म आउनेछु भने यीशु पनि चोरै रहेछ भनेर फेरि इन्टरप्रेट गर्न नगर्न प्रब्लम। त्यही interpret the Bible in the light of the context, right? Context अनुसार चाहिँ बाइबल इन्टरप्रेट गर्नुपर्छ। ओके, किन जोनले चाहिँ यो फ्रेज युज, यो खण्ड चाहिँ लाइक अ थिफ्स, चोर जस्तो भन्ने चाहिँ म सडनली देखा पर्नेछु भनेको छ। भन्नुको मतलब म चोर, यदि तिमीहरू सावधान रहेनौ भने म चोर जस्तो अचानक देखा पर्नेछु र अचानक भिजिट गर्नेछु यो तेरो सार्डिसको मण्डलीमा भन्नु खोजेको खासमा, राइट? र किन चाहिँ चोर जस्तो चाहिँ भन्यो? ओके, अब त्यो चाहिँ हामी खुल्दुली गर्नेछौँ। Because a thief never announces his coming. The problem सबभन्दा पहिला के छ भने चोरले म आउँदैछु है चोर्नु भनेर कहिले इन्फर्मेसन दिँदैन, राइट? दोस्रो अब हेर्नुहोस्, his coming, his arrival is quiet. उनीहरूको जुन आउँदै गरेको छ उसको चाहिँ एउटा चुपचाप आउँछ, कसैलाई खबर दिँदैन, राइट? चोरहरूले कसैलाई खबर दिँदैन। अनि त्यही भएको कारण चाहिँ सडन हुन्छ, सरप्राइजिङ हुन्छ। चोरको भिजिटेसन चाहिँ सरप्राइज हुन्छ, चुपचाप हुन्छ, सडन हुन्छ, अनएक्सपेक्टेड होइन, अनएन्टिसिपेटेड, राइट? कुनै अनुमानै गर्न सकिँदैन, अनएन्टिसिपेटेड, राइट? कुनै अनुमानै गर्न सकिँदैन, आउँछ कि आउँदैन, त्यो सिक्रेट। त्यही कारणले चाहिँ गर्दाखेरि चाहिँ ख्रिस्टले चोर जस्तै आउँछु भनेको। Okay, in the same way Jesus coming will be unexpected or sudden or surprising. अनि जसरी चोरले एनाउन्स नगरी सिक्रेटली सरप्राइजिङली आउँछ होइन, त्यसरी नै येशू ख्रिस्ट पनि नसोचेको बेलामा तपाईँ र मेरो जीवनमा आउनुहुन्छ। And thief never comes to bless the house. र के अनि चोरलाई किन चाहिँ चोरको इक्जाम्पल दिएको भनेको चाहिँ चोर चाहिँ तपाईँको घरमा चोर्नु आउँदाखेरि आशिष दिनुको लागि चाहिँ आउँदैन है चोर। कुनै चोरले आशिष दिएर जान्छ? जाँदैन। तपाईँलाई कर्स गरेर जान्छ, तपाईँको भएको सबै सम्पत्ति लुटेर जान्छ, भए नभए त्यहाँ टाल्पाले छुरीले हानेर मर्डर गरेर पनि जान्छ। के हुन्छ? डिस्ट्रोय गर्नको लागि आउँछ। यदि तपाईँको घरमा चोर आउँदैछ भने तपाईँलाई प्रशस्त आशिष होस् भन्ने हेतुमा होइन, तर तपाईँलाई कम्प्लिटली डिस्ट्रक्सन गर्नको लागि, तपाईँलाई लुज गर्नको निम्ति, तपाईँलाई हराउनको निम्ति, तपाईँको धन सम्पत्ति लुट्नको निम्ति, तपाईँलाई मार्नको निम्ति, तपाईँलाई जुनै हालतले गर्छ तल गिराउनको लागि मात्रै आउँछ चोर। Okay? In the same way, likewise, Jesus will not come to bless the believers of Sardis. अनि त्यही कारण यीशु ख्रिस्ट जब म चोर जस्तै आउँछु भनेको कारण चाहिँ सिक्रेटली एउटा चिज हो, कसैलाई एनाउन्समेन्ट गर्दैन, सरप्राइजिङली आउँछ। दोस्रो चाहिँ आशिष दिनको लागि चाहिँ होइन, तर के हुन्छ, जजमेन्ट गर्नको लागि, तपाईँलाई डिस्ट्रोय गर्नको लागि हो, तपाईँलाई नोक्सान पुर्याउनको लागि, तपाईँलाई कम्प्लिटली तल झार्नको लागि, तपाईँलाई कर्स गर्नको लागि मात्रै आउँछ विश्वासी यीशु ख्रिस्ट। Whose works are not perfect before God. जसको काम चाहिँ पर्फेक्ट छैन परमेश्वरको अगाडि, उहाँलाई जज गर्न चाहिँ। For this reason John uses the phrase like a thief. त्यही कारणले चाहिँ योनाले थिफ्स किन युज गरेको भन्दाखेरि चाहिँ चोरले कहिले पनि आशिष दिनको लागि चाहिँ आउँदैन। चोरले कहिले पनि आशिष दिनको लागि आउँदैन, तर के हुन्छ, त्यसलाई भत्काउनको निम्ति, त्यसलाई नोक्सान पुर्याउनको लागि। इन the same way यहाँको मण्डलीलाई भन्दछ, यहाँको सार्डिसको मण्डली कम्प्लिटली सुतिसकेको छ, डेड चर्च छ, आउट अफ स्क्रिप्चर छ। स्क्रिप्चर नहुँदाखेरि आज उनीहरू मरिरहेको छ। अनि स्क्रिप्ट किन मानिसहरू मर्छ स्पिरिचुअली डेथ भन्दाखेरि चाहिँ एउटा कुरो के कारण, एउटा ओल्ड टेस्टामेन्टमा हेऱ्यो भने के छ, ज्ञानको कमीले मण्डली मर्छ। अनि दोस्रो चोरो आज मण्डली किन मर्छ भन्दाखेरि चाहिँ पापको कारणले गर्दाखेरि मर्छ। अनि तेस्रोमा के कारणले गर्दा मण्डली मर्छ भन्दा विश्वासी भन्दाखेरि चाहिँ परमेश्वरको वचनले गर्दाखेरि मर्छ। सेवै नआउने मान्छेले कसरी फुड खान्छ?
किन बाइबलले भन्छ के भन्छ, मेरो मुखबाट निस्केको वचनले मानिस के हुन्छ, जिउँछ। रोटीले मात्र होइन, तर हरेक परमेश्वरको मुखबाट निस्केको वचनले मानिसहरू बाँच्छ। भन्नु मतलब त्यो शरीरको बाँच्नेको कुरा गरेको होइन। मुखले भन्दा कसरी चाहिँ पेट भर्छ? भरिँदैन प्रिय। स्पिरिचुअल कुरा गरिरहेको छु यहाँनिर। त्यही भएर चाहिँ सेवा नङ्गतिहरू आउने मान्छे कहाँबाट चाहिँ फुड खाने? कहाँबाट चाहिँ फुड खाने? त्यो अलरेडी डेथ। अनि यहाँको मण्डली पनि स्पिरिचुअली डेथ भएको एउटा पापको कारणले गर्दा व्यभिचारीहरू अलरेडी के गर्छ, ऊ डेथ भइसकेको छ। किनभने सिनले किल्स गर्छ के हो, स्पिरिचुअलिटीलाई। हामीलाई पापले हामीलाई मार्ने हो, ल्याक अफ नलेजले हामीलाई मार्ने हो, अनि ल्याक अफ चर्चको कारणले गर्दा हामीलाई मार्ने हो। अनि यो मण्डली मरेको कारण चाहिँ यही कुरा हो। यही कुरालाई बाँच्नको निम्ति चाहिँ आज हामीले के कुराको खाँचो छ? यहाँको मण्डली मरे, त्यही भएर चाहिँ यहाँको मण्डलीलाई सतर्क गर्छ। म चोर चाहिँ आउँदैछु भन्नुभयो, म तिमीहरूलाई उठाउनको निम्ति, तिमीलाई इन्करेज गर्नको निम्ति, तिमीलाई मोटिभेसन गर्नको निम्ति, तिमीलाई फेरि उठाएर प्रभुमा लानको निम्ति आउनुहुन्न प्रियहरू, तर तपाईँलाई डिस्ट्रोय गर्नको निम्ति आउँदै हुनुहुन्छ। जब तपाईँको पाप कन्टिन्युली बढिरहन्छ, जब पाप बढिरहन्छ, आज बढिरहेछ, बढिरहेछ, बढेको बढेको छ, परमेश्वरले पेसन्टली पर्खिरहेको छ, कहिले चर्च आउँछ, कहिले वचन पढ्छ, कहिले प्रभुमा अघि बढ्छ। परमेश्वरले किप अन वेटिङ गरिरहेको छ। जब परमेश्वरले समय आउँछ अनि "I will come as a thief" जब भन्नुहुन्छ, जब आइसकेपछि तपाईँको जीवनमा कुनै न कुनै घटना हुन्छ, कुनै न कुनै घटना हुन्छ। अनि यो चाहिँ सेकेन्ड कमिङको कुरा गरेको होइन, यो चाहिँ परमेश्वरको चर्च भिजिटेसन हो। त्यो भिजिटेसन चाहिँ के हो? जजमेन्टको भिजिटेसन हो। कति परिवारले आफूले पाप गरिरहेको छ, छोराछोरीले पाप गरिरहेको हुन्छ, बाबुआमाले कसैको पाप गर्छ, उनीहरू यस्तो खालको मिल्छ पाप गर्नुमा चाहिँ कुराहरू लुकाउने। राम्रो काममा लुकाउँदैन, नराम्रो काम गर्दाखेरि अर्को एउटा चुई बोल्दा थाहै छैन मलाई, अर्कोले थाहै छैन, जति चाहिँ राम्रै मात्रै कुरा गर्ने, पाप कन्टिन्युली बढिरहन्छ, बढिरहन्छ। त्यहाँदेखि अचानक ख्रीष्टको भिजिटेसन हुन्छ, त्यति बेला सबै एक्सपोज भइदिन्छ। सुरुमा नै प्रभुको अगाडि, कसैको अगाडि हाम्रो पाप यस्तो हुँदैछ राख्यो भने पब्लिकली हुँदैन। पाप चाहिँ जब हामी लुकाउँछ भने एक दिन यस्तो खालको एक्सपोज हुन्छ, त्यति बेला छिमेकीले मात्रै होइन, संसारले चिन्ने हुन्छ। त्यो चाहिँ क्राइस्टको भिजिटेसन हो। समय हुँदाखेरि नै, जब टाइम हुँदाखेरि नै परमेश्वरले वेट गर्छ। आज पाप गर्यो, लु आज थप्पड हान्ने होइन प्रियहरू। परमेश्वरले इमिडिएटली रियाक्सन दिनुहुन्न, किनभने यो फ्युचर टेन्समा छ। फ्युचर टेन्स अलिकति के हुन्छ, पर्खेको। म आएँ भने त आइपुगिहाल्यो, अब म आउँदैछु मिन्स त्यो सतर्क रहनुको लागि it's giving warning for everyone। अहिले युथलाई मात्रै होइन, अहिले बुढो पनि सबै कुराले समस्यामा परेकै छन्। त्यही भएर चाहिँ परमेश्वर यहाँ हुन्छ, आज यहाँनिर के हुन्छ, वार्निङ दिँदैछ। उहाँको भिजिटेसन आएपछि के हुन्छ, यस्तो खालको एक्सपोज भइदिन्छ कि कति व्यक्ति सुसाइड गर्न गरिरहेछ है। त्यही भएर चाहिँ परमेश्वरले थिफ्स जस्तै आउँछु भनेको चाहिँ तपाईँलाई आशिष दिनको निम्ति, तपाईँलाई प्रशस्त ब्लेसिङ दिनको निम्ति चाहिँ होइन, तर तपाईँको पाप एक्सपोज गर्नको निम्ति। हामी कति एक परिवार एक्टिभ हुन्छ कि ताकि पाप लुकाउनको लागि। बाबुआमा छोराछोरीको पाप यति मजाले लुकाइदिन्छ, होइन नि। मैले एकजनाको परिवारमा गएको थिएँ नेपालमा, एउटा नानी फेल भएको रहेछ हो। अब मान्छेको अगाडि फेल भन्नु अप्ठ्यारो लागेर चाहिँ नानीले पासै भन्यो, अँ पास भयो भनेर हतार हतार भनेको। अब होइन नि, फेल भयो भन्नु अप्ठ्यारो लागेर पासै भयो होला नि, अँ भनेर त्यत्तिकै कुरा निप्ट्याइहाल्यो भन्नुभयो। पाप त्यो नराम्रो चिज त्यो सुनाउनै मन पर्दैन। अनि त्यसले के हुन्छ, मल भेट्छ। मल भेटेपछि लास्टमा यस्तो खालको घिनलाग्दो छोराछोरी हुन्छ, त्यसले आफ्नै मात्रै बेइज्जत गर्दैन तर परिवारको पनि बेइज्जत गर्छ। त्यसले एज वेल एज त्यसले बेइज्जत गर्दा ख्रीष्टको पनि। अनि त्यति बेला चाहिँ क्राइस्टको भिजिटेसन आएपछि त्यो परिवार चाहिँ पाँच पैसे हुन्छ, नचल्ने हुन्छ। त्यही भएर चाहिँ वार्निङ, थिफ्स। अब यहाँबाट हामी हेर्नुहोस्, स्पिरिचुअल यसको lesson do we get, what spiritual lesson do we get? हामी यहाँबाट के आत्मिक आज लेसन पाठ हामी सिक्छौँ भन्दा त the spiritual lesson is this: just the city of Sardis faced the sudden destruction due to the carelessness. तिनीहरूको केयरलेसनेसको कारणले, सावधान नबसेको कारणले गर्दाखेरि यहाँको सिटीले आज डिस्ट्रक्सन भेटेको थियो।
डिस्ट्रक्सन। सिटी अफ सार्डिसलाई दुई पटक डिस्ट्रोय गरेको थियो एन्टिगोनसले र साइरस राजाले। दुईपल्ट यो सिटीलाई क्याप्चर गरेको थियो, डिस्ट्रोय गरेको थियो। अनि त्यो डिस्ट्रोय गरेको कारणले गर्दाखेरि अचानक नाइट एट्याक भएको थियो सार्डिसलाई। अनि त्यो हुँदाखेरि चाहिँ यहाँनिर म पनि तिमीहरूको इतिहासलाई थाहा भएको कारणले गर्दा म पनि जसरी सार्डिसलाई डिस्ट्रोय गरेको थियो सिटीलाई, त्यसरी नै म अचानक आउँछु, तिमीहरू डिस्ट्रोय हुन्छ भन्नु खोजेको। अनि एक्रोपोलिस भन्छ, सार्डिसको एक्रोपोलिस भनेको चाहिँ हाई माउन्टेन। ओके, सार्डिस सिटी चाहिँ किन सावधान थिएन भन्दाखेरि चाहिँ नेचुरल्ली के थियो, यो प्लेन एरिया भयो। ओके, यो गेट सिस्टम भयो। सार्डिस सिटी चाहिँ इस्टाब्लिस भएको चाहिँ यहाँ है। यो चाहिँ के हो? एक्रोपोलिस भनेको चाहिँ हाई माउन्टेन एक्रोपोलिस। अनि यहाँ सबै स्टिप्स भन्छ होइन, स्टिप, स्टिप्स भनेको चाहिँ चट्टानको यस्तो पर्खाललाई भन्छ स्टिप्स। ओके, अनि वरिपरि पर्खाल छ 1500 फिट माथि, धेरै अग्लो यो स्टिप छ। अनि एउटा मात्रै बाटो राखेको थियो। अनि सार्डिसले के सोच्थ्यो भन्दाखेरि चाहिँ यहाँ मात्रै गार्ड राख्थ्यो, यता गार्ड हुँदैन। यो अलिकति के छ, नेचुरल्ली स्ट्रङ छ। अन्त ढुक्कै बस्थ्यो। ढुक्कै बस्दाखेरि चाहिँ तर यहीँबाट नै एन्टिगोनसको र साइरसकोले एट्याक गरेर डिस्ट्रोय गरेको दुई पटक। अनि त्यो इतिहासलाई दर्शाउँदै ख्रीष्टले भन्दैछ, चाहे जतिकै तिमीहरूकोमा चाहे पनि के भन्यो, तिमीहरूको बाइबलले भन्छ, तिमीहरूको गुण चाहे पनि बनाओस्, त्यसलाई म तल झार्नेछु। ओके, अनि सार्डिसको मण्डलीलाई थाहा थियो कि तिनीहरूको इतिहास दुई पटक आज राजाको केयरलेसले गर्दाखेरि, त्यहाँको सिटिजनले गर्दाखेरि, केयरलेसनेसले गर्दाखेरि, सावधान नबस्दाखेरि चाहिँ सार्डिस सिटी दुई पटक के भयो, डिस्ट्रोय भएको। अनि त्यसरी नै म पनि तिनीहरूलाई एक्ज्याक्टली त्यो चोर जस्तै आउनेछु, डिस्ट्रोय गर्नेछु मण्डलीलाई। सावधान गराउँदै हुनुहुन्छ। ओके, सार्डिसको अचानक डिस्ट्रक्सन भएको सार्डिसको सिटी चाहिँ एन्टिगोनस र साइरसले। अनि त्यसरी नै we too may face unexpected attack from Satan. त्यसै गरी हामी पनि अचानक हामीलाई शैतानले के गर्नेछ, हामीलाई एट्याक गर्नेछ। If we are not watchful, यदि हामी आफै चाहिँ ध्यान सावधान रहेनौँ भने चाहिँ हामीलाई पनि अचानक एट्याक गर्छ। Unanticipated spiritual danger can arise when a person remains spiritually asleep or careless. जब आत्मिक तौरमा जब हामी सावधान रहेन भने चाहिँ अनुमानै गर्न नसकिने अचानक शैतानले हामीलाई एट्याक गर्नेछ अनि तल झर्नेछ। अनि त्यही कारणले गर्दा therefore the church must stay spiritually alert and vigilant. त्यही भएर चाहिँ चर्च चाहिँ के गर्नुपर्छ? मस्ट स्टे स्पिरिचुअली, आत्मिकमा हामी सावधान रहनु पर्दछ। चर्च भने मलाई लाग्छ यो बिल्डिङ होइन, चर्च भनेको you and I हो। चर्च हिस्ट्री भनेको चाहिँ बिल्डिङको इतिहास होइन, विश्वासीको इतिहास हो। तपाईँ नि म चर्च हो। तपाईँ बिग्रिनु भयो भने चर्च बिग्रेको हो, म बिग्रियो भने चर्च बिग्रेको, किनभने हामी चर्च हो। Church, the body of Christ, the call out व्यक्तिहरू, संसारदेखि बोलाएको व्यक्तिहरू जब बिग्रियो भने चाहिँ समस्या आउँछ। कसरी बिग्रिन्छ भन्दाखेरि चाहिँ जब हामी सावधान रहेनौँ भने। र अर्को हप्ता हामी हेर्नेछौँ, how do Christian stay watchful spiritually भनेर, कसरी चाहिँ एउटा इसाई चाहिँ विश्वासी चाहिँ आत्मिकमा जागो रहन्छ भन्ने विषयमा अर्को हप्ता हेर्नेछौँ। Reading the God's word, praying to God, attending a biblical church where faithfully preaches God's truth and expose the sin. Okay? पाप देखाउने मण्डली जान्छ। हरेक चर्च एउटै चर्च होइन, बिब्लिकल चर्च होइन। अनि fellowshipping with the believers. अनि यो कुरो हाम्रो अर्को हप्ता हामी हेर्नेछौँ। आउनुहोस्, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ।